जय मसीह सम्पूर्ण श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईहरू आरामी हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु, सुनेर साथ दिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ। आज हामी एउटा विषयमा चर्चा गर्नेछौँ जुन विषय हो शक्ति। र बाइबलले यो शक्ति अथवा सामर्थ्यको बारेमा के भन्छ त? शक्ति र यसका व्युत्पन्नहरू बाइबलमा 360 पटक भन्दा बढी उल्लेख गरिएको छ, जुन दुवै प्राकृतिक र अलौकिक शक्तिमा लागू हुन्छ। ग्रीक शब्द काटेको अर्थ शक्ति अथवा सामर्थ्य हो। बाइबलमा शक्ति अक्सर परमेश्वरको शक्तिसँग जोडिएको छ। तसर्थ बाइबललाई विश्वास गर्ने मानिसहरू प्रभुमा र उहाँको सामर्थ्यमा बलियो हुनुपर्दछ। ख्रीष्टको असीमित शक्ति उहाँमा हुनेहरूको निम्ति परमेश्वरको शक्तिको स्रोत हो। बाइबलको अनुसार हामीसँग कति धेरै शक्ति छ त्यो आफ्नै होइन। याद गर्नुहोस्, यो हाम्रो आफ्नै शक्ति होइन, यो शक्ति अन्तत परमेश्वरबाट आउँदछ। यर्मिया 9:23-24 पदमा परमप्रभु येशू भन्नुहुन्छ, बुद्धिमान् मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्दछ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। जतिसुकै हामी बलवान छौँ जस्तो लाग्छ, तर देह चाहिँ कमजोर छ। आफ्नै उपकरणहरूमा छोडिँदा हामी प्रलोभनमा पर्नेछौँ र कुनै योग्य प्रयासमा असफल पनि हुनेछौँ। मानव स्वभावमा रहेको कमजोरीमा बाइबलले हामीलाई प्रभुको शक्तिमा बदल्छ। ख्रीष्टको शक्ति दुर्बलतामा सिद्ध हुन्छ। जब हामी हाम्रो आफ्नै सट्टामा नभएर परमेश्वरको शक्तिमा भर पर्न सिक्छौँ भने हामीले नयाँ उचाइहरू प्राप्त गर्न सक्दछौँ। हबक्कुक 3:19 भन्दछ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। श्रोताहरू, प्रभुले आफ्ना मानिसहरूलाई अरूहरूको सेवा गर्न बल दिनुहुन्छ। सतावटको सामना गर्ने शक्ति र जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय पनि दिनुहुन्छ। श्रोताहरू, बाइबलमा परमेश्वरको सामर्थ्य आफ्ना धेरै कामहरूमा सजिलैसँग देख्न सकिन्छ। संसार र यसमा भएका सबै थोक उहाँकै वचनको शक्तिले सृष्टि गर्नुभयो। उहाँले लाल समुद्रलाई विभाजित गर्नुभयो, घामलाई स्थिर तुल्याउनुभयो, मरेकाहरूलाई बिउताउनुभयो र अन्य थुप्रै ठुला र गौरवशाली कार्यहरू गर्नुभयो। उहाँको सामर्थ्य कार्यहरूको लागि उहाँलाई प्रशंसा दिनै पर्छ। साँच्चै नै इसरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। श्रोताबिन, हाम्रो उद्धारमा बाइबलले परमेश्वरको शक्तिलाई जोड दिएको छ। मानिसले कुनै पनि हालतमा आफूलाई बचाउन सक्दैन, केवल परमेश्वरले मात्र बचाउन सक्नुहुन्छ। पावलले यस कुरालाई स्पष्ट रूपमा भने, किनकि यो अनुग्रहबाट हो कि विश्वासद्वारा तिमीले मुक्ति पाएका छौ र यो आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामहरूद्वारा होइन, ताकि कसैले घमण्ड गर्न सकोस्। यी दुई पद बाइबलमा कहीँ पनि भेटाइने मुक्तिको गतिशीलताको सबभन्दा बलिया सारांशहरू हुन्। तिनीहरूले हामीलाई मानिसको पूर्ण असहायता र ईश्वरको असीम शक्ति बीचको भिन्नता बुझ्न मद्दत गर्दछ। मित्रहरू, गिदोनको कथामा आफ्ना मानिसहरूलाई बचाउनका लागि परमेश्वरको शक्तिलाई बाइबलको चित्रण गर्दछ। इसरायलीहरूले मिद्यानीहरूको सेनाको सामना गरिरहेको अवस्थामा मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू संख्यामा बालुवाका कण सरह थिए। न्यायकर्ता 7:12-13। अन्तमा मिद्यानीहरू नष्ट भए, ईश्वरको महिमा भयो र इसरायलले मुक्ति पायो। मुक्ति मानव शक्तिबाट नभएर विश्वासको माध्यमबाट प्रभुको शक्तिले मात्र आउँदछ। हाम्रो सामर्थ्य ख्रिस्टमा मात्र पाइन्छ, त्यो पनि उहाँसँग बिताएको जीवन्त र गतिशील सम्बन्धमा, जसले हामीलाई परमेश्वरको इच्छा पूरा गर्न आवश्यक पर्ने सबै कुरा गर्न शक्ति दिनुहुन्छ। त्यहाँ कुनै अर्को स्रोत छैन जसले मानिसलाई संसारमा त्यसको परीक्षा र प्रबोधनहरू पार गर्न शक्ति प्रदान गर्दछ। श्रोताहरू, बाइबलले भन्दछ कि प्रभु र उहाँको सामर्थ्यमा बलियो हौ। परमेश्वरको पूर्ण हात हतियारमा सजिनुहोस् ताकि तपाईँ शैतानका योजनाहरूमा विरुद्धमा अडान लिन सक्नुहुनेछ। जसले दिनदिनै परमेश्वरको बलमा भरोसा राख्दछन् उहाँमा ऊर्जाको कहिले अन्त नहुने स्रोत पनि पाइनेछ। परमेश्वरका मानिसहरू भएको नाताले हामी उहाँको अनुग्रह प्रार्थनामा बिताएको हाम्रो समयलाई परमेश्वरले हामीलाई प्रतिफल पनि दिनुहुनेछ। हाम्रा वरिपरिका कुराहरूलाई हेर्दा कतिपटक धेरै थकित र बेहोस हुन सक्छौँ होला, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।